यसै साता यातायात व्यवस्था कार्यालयको चाबेल शाखाको सेवा एक दिन पुरै बन्द भयो। कारण थियो सर्भर डाउन। त्यसो त यातायात कार्यालयकै सर्भर समेत यसअघि कैयौं पटक डाउन भएको जानकारी कार्यालयले गराउने गरेको थियो। अनलाइन लाइसेन्स फारम भर्नेको चाप बढी हुँदा सर्भर डाउन हुने गरेको दावी कार्यालयले गर्ने गरेको छ। अहिले भने चाप थेग्न सक्ने प्रणालीको विकास भएको कार्यालयले बताउने गरेको छ। तर सर्वसाधारणले शास्ति पाउने क्रम भने अझै पनि रोकिएको छैन।
लाइन धेरै बस्नुपर्छ, धेरै बेरसम्म कुर्नुपर्छ होइन। अब कहिलेकाहीँ अब इरर्सहरू आउँछ अनि फेरि फर्किनुपर्छ, समस्या त्यस्तो पनि छ। अब जस्तै अब कुरो गर्ने हो भने भर्खरै अब टेक्निकल्ली अब जोन मेरो एप्लिकेसनमा सबै चिज राइट छ, तर अब गण्डकी अञ्चल छ, लुम्बिनी भएर आएछ पेपरमा आउँदाखेरि, अब त्यो पनि एउटा समस्या भयो, इरर भयो होइन, मिस्टेक छ। अनि त्यस्तै अब अरू पनि छ, लाइन धेरै बस्नुपर्छ।
यातायातमा सर्भर डाउन हुने बित्तिकै पहिले सुरुमा त काम हुँदैन, सबै जो जो आइरहेर लाइनमा बसिरहेको हुन्छ सबैलाई बाहिर जानुपर्छ। अनि आज डेट पायो भनेर धेरै दिनपछि डेट पाएको हुन्छ नि त, अब 2-3 महिनापछि यताउता गरेर डेट पाएको हुन्छ। अनि फर्किनु पर्दा फेरि अर्को दिन काम हुँदैन क्या, अर्को दिन अरू डेट भएकोहरू हुन्छ, अनि सबैलाई अरू फेरि लाइनमा लाग्नुपर्छ, अनि लाइनमा लागिसकेपछि काम नै हुँदैन।
अनलाइन फर्म भर्दा चाहिँ अब आफूले हेरेको बेलामा फर्म खुलेको हुँदैन, अनि कतिखेर अब धेरै समय कुरिराख्नुपर्छ, कतिखेर खुल्छ थाहा नै हुँदैन, उतिखेरै बन्द हुन्छ सर्भरहरू, त्यस्तै भइरहेछ अहिले।
सर्भर डाउन हुँदा अनलाइन लाइसेन्सका आवेदन दिनेदेखि लाइसेन्स नवीकरण, राजस्व तिर्नेदेखि बायोमेट्रिक्स लगायतका प्राय सबै कार्यालयको काम ठप्प हुने गरेको छ। सर्भर डाउन हुने समस्या पछिल्लो समय कम मात्र देखिएको कार्यालयको दावी छ। यातायात व्यवस्था विभागले भने पछिल्लो समय सर्भर डाउन हुने समस्या नआएको दावी गर्छ।
अन्त सर्भरै डाउन भयो भने अब हाम्रो सिस्टमहरू चल्दैन हैन। सिस्टम नचलेपछि हामीले कार्यालयमा हुने जति हाम्रो काम कारबाहीहरू हुन्छ डेली उसमा त्यो सबै कामहरू रोकिन्छ हाम्रो। र यदि समस्या भने चाहिँ हिजो चाबेलमा भएको थियो र त्योभन्दा अगाडि चाहिँ एकचोटि पोखरामा भएको थियो, त्यो पनि हजुरको त्यहाँको इन्टरनल नेटवर्किङ कारणले हो। हाम्रो टिम भयो, हाम्रो डियुआइटीको टिम भयो, अनि हाम्रो एनटिसीको टिम भयो र हाम्रो एनआइटिसीको टिम मैले स्ट्यान्ड बाई राखेको छु क्या। त्यहाँको चाहिँ हाम्रो चाहिँ टेक्निकल सपोर्ट हेर्ने जो मान्छे हुनुहुन्छ र यदि समस्या आइहाल्यो भने मैले उतिखेर त्यहाँ कल गरेर चाहिँ हामीले सर्कुलर गरिहाल्छौँ।
विभागले समस्या आइहाले समाधानका लागि विभागको टिम तयारी अवस्थामा रहने समेत बताएको छ। आगामी दशैंसम्म अनलाइन रकम तिर्न मिल्ने गरी गृह कार्य भइरहेको समेत विभागको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सुदीप घिमिरे, काठमाडौँ।